विदेशी पर्यटकहरू नेपालमा एयरपोर्टमा आइपुगेपछि अब गाइडको काम भूमिका त्यहाँदेखि सुरु हुन्छ। होल नेपालको बसाइमा त्यो गाइडको चाहिँ जिम्मेवारी एकदमै महत्त्वपूर्ण हुन्छ। अब त्यो एउटा विदेशी पर्यटकहरू विभिन्न प्रकारका उद्देश्यले आएको हुन्छ। यहाँको कल्चर, यहाँको जियोग्राफी, यहाँको life, local life, Nepali life, culture सबै कुराहरू जान्ने हुन्छ। सबैले सोध्दैनन्, कोही कोही त्यस्तो हुन्छ ग्रुपभित्र। त्यस्तो क्वेसन आएपछि हामी गाइडले सकेसम्म आफ्नो भूमिका आफूले बयान गर्नुपऱ्यो, आफूले भन्नु पऱ्यो। त्यही हो। पदयात्रामा अलिकति एडभेन्चर टाइपको हुन्छ। त्यहाँ पहिला त बाटोको बारेमा, होल ट्रेकिङ बाटोको बारेमा छोटकरी ग्रुपलाई बताउनु पऱ्यो, कस्तो खालको बाटो छ, कुन आल्टिच्युड, कुन उचाइमा हामी पुग्छौँ र कुन जातिको कल्चर त्यो क्षेत्रमा छ हामीले देख्छौँ र कुन हिमाल हामी देख्छौँ, ती कुराहरू, कल्चरको कुराहरू, त्यहाँको प्राकृतिक हिमालको बारेमा छोटकरी हामीले वर्णन गर्नुपर्छ। र अगाडि यो चाहिँ ट्रेकिङ जान अगाडि, त्यसपछि ट्रेकिङ सुरु भएपछि त बाटोको बारेमा थाहा हुनुपऱ्यो, किनभने ट्रेकिङमा विदेशीहरूको बनावट र हाम्रो नेपालीहरूको बनावट जियोग्राफीको कारणले फरक हुन्छन्। उनीहरू हिँड्न सकिँदैन, जान्दैनन्, यहाँको बाटो फरक छन्, कुनै बेला उनीहरू लड्न सक्छन्। त्यही भएर गाइड त तपाईँको एकदमै चनाखो हुनुपर्छ, अगाडि पछाडि हेर्नुपर्छ, किनभने जुन बेला पनि विदेशीहरू लड्न सक्छ अथवा किनभने उनीहरूको हिँड्ने तरिका फरक हुन्छ, किनभने उनीहरू गाडीमा हिँडेर आउँछ, हामी उनीहरू हाम्रो पहाडी बाटोमा हिँड्ने उनीहरूको प्र्याक्टिस हुँदैन। त्यही भएर हामी गाइडहरू पदयात्रामा चाहिँ एकदम चनाखो हुनुपर्छ सेक्युरिटीको हिसाबले। अब विदेशीहरू फरक फरक हुन्छन्। ग्रुपमा 5-6 जना विदेशीहरू छ भने कोही विदेशीहरू कल्चरमा बढी जान्न खोज्छन्, कोही धर्मको बारेमा जान्न खोज्छन्, बुद्धिस्ट धर्म, हिन्दू धर्मको बारेमा बुझ्न खोज्छन्, कोही धर्मको कुरा पटक्कै सुन्न चाहँदैन, बेसी त उनीहरू फोटो खिचेर माउन्टेन हिमाल हेर्ने अनि यहाँको चाहिँ लोकल भिलेज लाइफहरू त्यो जानेर आनन्द लिने खालको हुन्छन्। फरक फरक टुरिस्टहरू हुन्छन्, फरक फरक उद्देश्य लिएर फरक फरक कुराहरू जान्न चाहन्छन्। हाम्रो पदयात्रामा आएपछि त्यो धेरै उचाइमा गएपछि हाम्रो यो अल्कोहल चाहिँ लिनु हुँदैन धेरै भन्ने हाम्रो एउटा सम्झाएर पठाएको हुन्छ र उनीहरू पनि त्यही हिसाबमा मेन्टालिटीमा आएको हुन्छ र धेरै खाँदैनन्, अलिक कमै खान्छन्। यो चाहिँ हाम्रो नेपालमा चाहिँ अब हाम्रो एसियन कन्ट्रीमा चाहिँ अलिकति व्यवस्थित छैनन्। यो ट्रेकिङ जाँदाखेरि ट्रेकिङ लजहरूमा, त्यो बाटोमा लजहरू अथवा रेस्टुरेन्टहरूमा मैले चाहिँ के देख्छु भने सरसफाइको कमी। किनभने किचन, त्यो बनाउने कुक, इभन त्यो कस्तो किसिमको त्यो विदेशीहरूको त धेरै सरसफाइमा ध्यान दिएको हुन्छ, उनीहरूको देश सफा हुन्छ। त्यही भएर यो नेपालमा त्यो किसिमको अलिकति सरसफाइ नभएको रेस्टुरेन्ट खाना खाँदाखेरि तुरुन्तै उनीहरू बिमारी हुने, झाराबन्दा लाग्ने, फुड पोइजन हुने त्यस्ता कुराहरू हामी भेट्छ। अब हामीले तुरुन्तै यो सरसफाइ त गर्न सक्दैन, तैपनि हाम्रा लजहरू, रेस्टुरेन्ट जुन सञ्चालकहरूले चाहिँ विशेष गरी ध्यान दिनुपर्छ। हामी गाइडले त भन्छौँ, गोराहरूले गुनासो गर्दैन, किनभने उनीहरू अलिकति जेन्टल खालको हुन्छ, किनभने उनीहरू कम्प्लेन कमै गर्छन्, तर उनीहरूले देखिरहन्छ, तर नेपाल यस्तै हो भनेर बुझेर उनीहरू चुप लागेर बस्छ, कम्प्रोमाइज गर्छ। तर अन्तिमको चाहिँ उनीहरूको चाहिँ बसाइ सकिने बेलामा कम्पनी, ट्रेकिङ कम्पनीमा चाहिँ कोही कोहीले थोरै चाहिँ त्यो यो अलिकति हाइजिनिक कुराहरू, यो अलिक सरसफाइ पुगेन, खाना अलिक पुगेन, खाना कम क्वान्टिटी कम पुग्यो भन्ने कुरा गुनासो छोडेर जान्छ। किनभने यो ट्रेकिङ लजहरूमा फरक फरक प्राइस छन्, ती व्यवस्थित राम्रोसँग नगरेको हुनाले र खानाको क्वालिटी र क्वान्टिटी पनि एउटै छैन। प्राइस यो हाई छ तर क्वान्टिटी कम छ, त्यही भएर अलिकति सबै कुरामा। तर यो हाम्रो नेपालमा मात्र होइन, त्यो हाम्रो एसियन कन्ट्रीमा चाहिँ त्यस्तो भेट्छौँ। मैले म ट्रेकिङ पर्यटन पदपथा गाइड भएको त म 22-24 वर्ष भयो होला। म पर्यटन लागे त 30 वर्ष जति भयो होला, 30-35। गाइड भएको चाहिँ 20-22 वर्ष, 22-24 वर्ष भयो होला। हामी गाइड त अब यो पहिलाको यो ट्रेकिङ ट्रेलहरू, ट्रेकिङ रुटहरू हराउँदै जानु, जुन अहिले विकासको क्रममा सडक सञ्जाल हिमाल पारी हिमालतिर पनि पुग्नु हाम्रो लागि त यो त्यति राम्रो खबर होइन, किनभने हामी त्यो हाम्रो नेपालमा हामी ट्रेकिङ गाइड त हामी त्यो हिमालै पुर्याएर घुमाएर खुसी बनाएर हामी नेपाललाई चिनाउने र हाम्रो जुन आय आर्जन गर्ने हामी गर्ने भएकोले हामीलाई अलिक गाह्रो छन् यो। तर सडक चाहिन्छन्, यो राम्रो नराम्रो सबैमा छन्, तर हामीलाई चाहिँ त्यति खुसीको कुरा होइन। अब यो अब हाम्रो निकायहरूले, हाम्रो सरकारले चाहिँ अब विकल्पमा अर्को यो रोडको साइड साइड अथवा यो ट्रेकिङ ट्रेल चाहिँ विकास गर्नुपऱ्यो। अब छन् त्यस्तो, तर हामीमा अलिकति इच्छा शक्ति हुनुपऱ्यो, सकिन्छ। हाम्रोमा धेरै छन् नयाँ नयाँ रुटहरू, नयाँ नयाँ ट्रेकिङ ट्रेलहरू, हामी सबै लाग्नु पऱ्यो। यो ट्रेकिङ पेसा राम्रो हो, कमाइ पनि राम्रो हुन्छ, तर तह तह हुन्छ गाइड पनि। कोही गाइडको हाई स्यालेरी हुन्छ, कोही सुरु सुरुमा त कमै हुन्छ, त्यति कमाइ हुँदैन। पर्यटनमा सुरु सुरुमा आफ्नो दाजुभाइकोहरूसँग ट्रेकिङ गयो, अलिकति भरिया जस्तो भएर। त्यसपछि गाइडहरूले पैसा कमाएको देखेपछि ओ म पनि यही पेसामा लागेर गाइड बन्ने इच्छा भयो। त्यसपछि त्यस्तै किसिमको सहयोग गर्ने विदेशी साथीहरू भेट्यो, उहाँहरूले सहयोग गर्यो। मैले पढ्दै गएँ भाषाहरू, विदेश पनि घुमियो। त्यसपछि म ट्रेकिङ गाइड भयो। त्यसपछि अहिलेसम्म केही काम पेसामा लागिरहेको छु। म नेपाल बाहेक इन्डियाको हिमालय रिजन लद्दाखमा पनि गाइड गर्छु। जुलाई अगस्त 2 महिना, 2-3 महिना म त्यहाँ पनि गाइड भएर विदेशीहरूलाई घुमाउँछु। र टिबेट पनि कहिलेकाहीँ, अहिले टिबेट त बन्द छ, तर पहिला टिबेटमा पनि काम गर्थेँ। अब सबसे इम्पोर्टेन्ट त फिजिकल रूपमा एकदम फिट हुनुपऱ्यो, बलियो हुनुपऱ्यो, किनभने हामी ट्रेकिङ ग्रुपलाई हिमालतिर पहाडतिर लगिसकेपछि बाटोमा कुनै बेला गाइड लड्न, विदेशीहरू लड्न सक्छन्, हिँड्न नसकेपछि उनीहरूको झोला बोक्नु पर्यो। त्यो मानेमा गाइडहरू पहिला कुरा बलियो हुनुपऱ्यो, त्यसपछि हँसिलो मिजासिलो हुनुपऱ्यो, हेल्पफुल हुनुपऱ्यो। किनभने हामी ग्रुपलाई लगिसकेपछि विदेशीहरूको चाहिँ बानी हुँदैन, हिँड्ने बानी हुँदैन, जुन बेला पनि उनीहरू थाक्न सक्छ। त्यो बेला चाहिँ हामी गाइडले चाहिँ उसको चाहिँ हेरेर उसलाई उसको भारी बोक्ने के गरेर खुसी बनाउनु पर्यो। किनभने हामी ए बोक्न सक्दैनौँ भनेर छोड्यो भने त्यो चाहिँ त्यो बेला चाहिँ दुखी हुन्छ खैरेहरू। त्यही भएर हामीमा हेल्पफुल हुनुपऱ्यो। त्यसपछि आफ्नो देशको बारेमा थोरै जोग्राफीको बारेमा, कल्चरको बारेमा, यहाँको नेपाली लाइफको बारेमा, भिलेज लाइफको बारेमा, वनस्पति यहाँको चाहिँ जीवजन्तुको बारेमा सबै कुरामा ज्ञान हुनुपऱ्यो। इभन थोरै नेपालको राजनीतिको बारेमा पनि ज्ञान हुनु, किनभने ग्रुपमा हरेक फरक फरक खैरहरू आउँछन्, विदेशीहरू आउँछन्, हरेक फरक खैरको फरक फरक चाहना हुन्छ, जुनसुकै क्वेसन पनि सोधिदिन सक्छ, कल्चर, जियोग्राफी, माउन्टेन, कल्चर सबै। हो, यो एकदमै खुसीको कुरा हो। धेरै अहिले आन्तरिक पर्यटकहरू प्रायःजसो चितवन, काठमाडौँका नेपालीहरू लामटाङ, अन्नपूर्ण, एभरेस्टतिर हामी भेट्छौँ आन्तरिक पर्यटकहरू। यो खुसीको कुरा हो, किनभने यो हामीले आफ्नो नेपालको सौन्दर्यता चिन्ने देख्ने मौका पाउँछ। किनभने हामी हिँड्नु नै एउटा स्वास्थ्यको लागि पनि एउटा ठुलो औषधि हो, किनभने हिँड्नुपर्छ। किन सहरिया जीवनमा सधैँ यहाँ हल्लाहुल्लोमा या सधैँ बसेर यसो वर्षमा एक दुईचोटि हिमालतिर नेचरमा जङ्गलमा हेर्दाखेरि शरीरले छुट्टै किसिमको रिफ्रेस पाउँछ। यो खुसीको कुरा हो हाम्रो हेल्थको लागि प्रायः जसो र हाम्रो मेन्टलको लागि रिफ्रेस। हाम्रो नेपालीहरू चाहिँ बल्ल सुरुवात गरेको हुनाले अझै अनुभव त्यति तयारी गरेको देखिँदैन, किनभने हिमालमा पहाडमा जानु अगाडि हामीले वास्तवमा त्यो भूगोलको बारेमा थोरै अध्ययन गर्नुपर्छ। किन अहिले त हामीसँग मोबाइल छ, गुगल छ, त्यो ठाउँ पुरा हामीले त्यो बारेमा इन्फर्मेसन लिन सकिन्छ। तैपनि नेपालीहरू चाहिँ अलिकति त्यो कुरा अध्ययन नगरिकन अलिकति एकैचोटि मनाङ पुगिदिन्छ, 3500 मिटर हाइमा पुगिदिन्छ एकै दिनमा गाडीबाट। त्यसरी पुग्दाखेरि हाम्रो शरीरलाई त्यो यसरी 1300 मिटर काठमाडौँ उचाइमा बसिरहेको हाम्रो शरीर एकैचोटि 3500 मनाङ जाँदाखेरि गाडीबाट जाँदाखेरि हाम्रो शरीरलाई अनइजी हुन्छ, किनभने त्योको अक्सिजनको लेभल र यहाँ फरक हुन्छ। त्यसैले हामीले त्यो नियमअनुसार हाम्रो हाई पचाउँदै जाँदाखेरि जानुपर्ने हुन्छ। अनि कतिपय कुरा अनि यो लाउने लुगाहरू, जुत्ताहरू, किनभने प्रायः जसो जुत्ता इम्पोर्टेन्ट हुन्छ एकदमै, किनभने ट्रेकिङमा जुत्ता राम्रो भएपछि मात्रै कम्फर्टेबली हामीले हिँड्न सकिन्छ। अनि चस्मा भयो, किनभने हिउँमा जाँदाखेरि दिनमा घाममा हिँड्दाखेरि आँखालाई समस्या पर्न सक्छ। त्यसपछि न्यानो लुगाहरू तयारी हुनुपऱ्यो। अनि हामी नेपालीहरू ट्रेकिङ गर्दाखेरि चाहिँ बढी हल्ला गर्ने, किनभने हामी ट्रेकिङमा जाँदाखेरि त्यो ट्रेकिङमा हामी अलिकति इन्भाइरोमेन्टलाई पनि बुझ्नुपर्ने हुन्छ, किनभने चरा हुन्छ, वन्यजन्तु हुन्छ, उनीहरूलाई डिस्टर्ब हुन्छ। र हामी नेपालीहरूको एउटा मलाई अलिकति मन दुखेको चाहिँ हामी पानी खान्छौँ, चिप्स खान्छौँ बाटोमा, ती प्लास्टिकका बोतलहरू र त्यो चिप्सका बट्टाहरू चाहिँ बाटोमै फालिदिन्छौँ। त्यो चाहिँ अति नै हानिकारक, मलाई चाहिँ निकै नराम्रो लाग्छ। किनभने त्यसरी घुम्ने हामी नेपालीहरू अथवा विदेशी जोसुकै हामी गाइडले पनि त्यसरी प्लास्टिक त्यसरी फाल्दाखेरि त्यो वातावरण बिग्रिन्छ, फोहोर देखिन्छ, फोहोर हुन्छ। त्यसपछि हामी देश के हुन्छ, सुन्दर पनि र असुन्दर हुन जान्छ। त्यही भएर अलिकति विशेष गरेर ध्यान दिनुपर्छ हामी नेपालीहरूले। अब हामी ग्रुपलाई, विदेशीलाई, हाम्रो नेपालमा घुम्न आउने विदेशीलाई हाम्रो गन्तव्यसम्म पुर्याउनलाई हामी गाइडको पुरा ठुलो भूमिका छ। पहिलो कुरा सेक्युरिटी, त्यही हो। अब विदेशीहरू हिँड्ने बानी हुँदैन, किन हाम्रो नेपालको बाटो र विदेशको बाटो फरक हुनसक्छ, धेरै फरक हुन्छ। त्यही भएर एकदमै केयरफुल हुनुपर्छ। एभ्री टाइम ग्रुपलाई हेरिराख्ने, हेरचाह गरिराख्ने हुनुपर्छ। त्यो भयो भने हामी लड्दाखेरि हामीले तुरन्त उहाँलाई जोगाउन सकिन्छ। त्यसपछि गाइडले हाम्रो नेपालको बारेमा, कल्चरको बारेमा, रिलिजनको बारेमा यहाँको चाहिँ राम्रोसँग हामीले एक्सप्लेन गर्न सक्नुपर्छ। र सबै गाइडलाई त्योभन्दा पनि गाइडमा हेल्पफुल एकदम हँसिलो हुनुपऱ्यो। जहिले पनि ग्रुपको अगाडि प्रेजेन्टेसन गर्दाखेरि हाँसिरहने, त्यो चाहिँ इम्पोर्टेन्ट। अब म चाहिँ गोर्खाको उत्तरी क्षेत्र दार्ची गाउँपालिका हो मेरो घर। म चाहिँ अहिले काठमाडौँ बस्छु। मेरो गाउँ चाहिँ दार्ची गाउँपालिकाको लापु गाउँ हो।